खुसी लाग्यो तपाईँ आउनुभयो यार।
मलाई एकदम खुसी लाग्यो हजुरलाई भेटेर है, सधैँभरि तपाईँलाई कुरिरहेको।
इन्डियाबाट आउनुभएको है?
हजुर, म इन्डियाबाट।
कामै नलाग्ने मेडिकल रहेछ त, एउटा सामान पनि पाउँदैन। क्या दामी दामी रोडहरू हौ, अम्बो क्या बवाल रोडहरू।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि म चाहिँ अहिले
भैया साइकल हाँकेको एउटा छाता, एउटा हातले एउटा छाता पक्रेर छोरीलाई शुद्ध पछाडि डबल लोड भैया साइकल।
तपाईँलाई कसले दियो साइकल?
ऊ कान्छोले के अरे नाम पवनले, पवन
भाइले दिएको? पवन। म चाहिँ हुन्छ नि, म चाहिँ घरमा साइकल खोजिरहेँ होइन, कता गयो साइकल भनेर बजार जानुको लागि खोजेँ। मेरो चप्पल पनि चोरिदियो कुन चाहिँले, यो आन्टीले लागेको छैन, कुन चाहिँ लगाइदियो मेरो चप्पल।
साइकल चाहिँ मैले।
म भाइको चप्पल लगाएर जान आँटेको किनकि मेरो चप्पल चाहिँ हराएछ होइन। सो मेरो दुई चारजना सब्सक्राइबरहरू आएको छ भने हल्ला सुनिरहेको थिएँ र म यतातिर देखिरहेको छु मैले होइन। झापा ल अब चाहिँ म बजार जान आँटेको होइन। सो मेरो बाइकको चाहिँ पेट्रोल सकियो अनि मैले चाहिँ साइकलमा जानु लागेँ। ल भाइ तिमीहरू बिस्तारै आऊ है त, ल छेत्री आन्टीको बिजनेस गरेर आऊ। सो अब चाहिँ म लागिसकेँ बजारतिर। सब्सक्राइबरहरू टन्नै आउँछन्, जो खुसी लाग्छ कि सब्सक्राइबरहरू मेरो घरमा मलाई भेट्नलाई आउँछ भनेर होइन। अहिले चाहिँ म लागेँ। मोटु भ्लग, साइकल भ्लग पनि हुन्छ। ए गिरिनी आन्टी, गिरिनी आन्टी पनि उता बजारतिर जानु आँटेको छ साइकलमा। तर मोटरसाइकलमा हिँड्दा पनि त्यो आन्टीहरू त मेरो मोटरसाइकलमा कहिले पनि लिफ्ट माग्दैन, साइकलमा पनि माग्दैन। बरु गिरिनी आन्टीको छोरीले मसँग कहिलेकाहीँ लिफ्ट माग्छ, म कहिलेकाहीँ अस्ति नै मैले साइकलमा चढाएर पुलसम्म पुऱ्याइदिएको होइन। सो अहिले चाहिँ म लागेँ। ओहो खरबुजा, अब त्यो झरेको खरबुजाको पार्टी होला जस्तो छ। अब आइया सब्सक्राइबर हो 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 भगुन्डो कसको हो? ए आमालाई ल एकदम ठिक छ,
आमालाई लगिदिएको भएको न झरे घर। सेकेन्ड टाइम हो यो भेट चाहिँ हाम्रो।
सेकेन्ड टाइम। ल हुन्छ ब्रो, ल
यतै यतै जानु आँटेको थियौँ, यहाँ बाटोमा देखेँ, त्यही भएर फेरि अलि रोकेर अब।
ल म लाग्छु है त। आन्टी छैन नि, बाँकी छैन नि? अस्ति नै मैले सब चुक्ता गरिसकेको, मतलब हुन्छ नि अहिले चाहिँ म जस्ट सानमा पनि हिँड्न सक्छु क्या, उधारो नभएपछि सानमा हिँड्न सकिन्छ नि त। अब मेरो कहाँ छ उधारो भन्ने, बस छेत्री आन्टीकोमा त्यो दुईवटा कि तिनवटा शिखर आइस अनि एउटा चोकोपन एउटा अनि एउटा त्यो 10 रुपियाँको दालमोट छ दुईवटा होइन। बस त्यति छ। त्यो आन्टीले त्यो बिर्स्यो कि भन्ने मलाई ठुलो आशा छ होइन, किनकि 2-3 दिन भइसक्यो मैले खाएको। आजकल त मलाई केही नबोल्दा पनि दिन्छ, किनकि पहिले त चिप्स माग्दा पनि दिँदैन थियो यस्तो लिचड आन्टी। अहिले पनि लिचडे छ क्या, त्यो हल्का क्यामेरामा आए पछाडि सबैले देख्छ भनेर हे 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 बाबु राम्रो भन्छ होइन। जस्ट लिचडे छ अहिले पनि। त्यो असली रूप म केही दिन पछाडि देखाउँछु। हे भाउजू कता गएर चोक, ल भाउजू पनि चोक, हाम्रो कान्छा दाईको बुढी हो क्या। सो कान्छा दाई देख्नुभयो भाउजूलाई चोकतिर गएर आउनु भएको रहेछ। म सबको चियो चासो हानिदिरहेको छु नि त मैले गाउँतिर वरिपरि। अब चाहिँ ल्याउँछु। र सानो हाम्रो चाहिँ बमबम भाइलाई पनि अब भेटिन्छ गएर होइन। बमबम भाइ, सानो बमबम भाइ अगाडि त्यहाँ बसिरहेको छ होइन। त्यो भाइले चाहिँ मेरो अस्ति त दाइ तपाईँको भिडियोमा डाइलग हान्छु डाइलग हान्छु भन्दै थियो होइन। अनि एउटा डाइलग जाओस्
डाइलग यता यता हो, यता सिटीको पोस्टर हेर्दैन नि दाइ।
हँ, ल हान हान,
ल अब डाइलग खानु के हानिदिनु दाइ?
के हान्छु भन्दै थियो
हो बिर्सिहालेँ मैले।
बिर्स्यो?
म भन्छु बस्नु। हो तपाईँ चाहिँ मेरो दाइ होइन, हामी तपाईँ कस्तो दाइ, तपाईँ कस्तो मान्नुहुन्छ मलाई?
छिटो छिटो। अँ मलाई एकदम काले भाइ मान्छु म तिमीलाई, जिग्री काले भाइ।
ए दाइ पनि फेरि। ल अनि कहाँ हिँड्नुभएको दाइ?
काले भन्दा फेरि रिस उठ्दैन नि, जस्ट कालेलाई काले नै भन्ने होइन।
उठ्दैन दाइ।
जस्ट म पनि त्यति साह्रो गोरो त छुइनँ, तर जिग्री भाइ हो मेरो।
अनि कहाँ हिँड्नुभएको? अनि कहाँ हिँड्नुभएको दाइ?
मैले सुन न भाइ, मैले कोही कोही मान्छेलाई काले काली तपाईँ काली हुनुहुन्छ भनेर भनिदिएको होइन, त्यो मान्छेहरू त पुरा रिसाइदियो होइन। जस्ट अबदेखि चाहिँ म कालेलाई काले भन्दिनँ होइन, भाइलाई पनि म काले भन्दिनँ। जस्ट म चाहिँ फेरि काले भन्छु नि, जस्ट भनेको मात्र हो, जिस्केर भने हो, त्यो सिरियस लिनु पर्दैन।
ल ल
कहाँ हिँडेको त? ल यसलाई आइसक्रिम दिएर पठाउँ। सुन त, यसको पसल चाहिँ उ त्यहाँ हो, गएर यसो कहिलेकाहीँ सुट्टा सुट्टा मार्नु त्यहाँ।
सुट्टा मार्छु, मार्दिनँ दाइ म त सुट्टा त म।
आफ्नै बहिनी हो यो। सो अहिले चाहिँ म मेरो साथीको दोकान पनि आइपुग्न आँटिसकेँ, मतलब दोकान मतलब फर्निचर होइन। गोल्टीहरू के छ हो? लु आज त काले भाइको दर्शन पनि भयो त। फेरि यो भाइले काले भन्दा चाहिँ रिस उठ्दैन नि,
रिस उठ्दैन दाइ, हामीले अझ प्यारमा हप्सु भन्छ उसलाई।
हप्सी भन्छ।
हप्सु अँ।
ओके सर।
ए ठिक छ। के सन्चै हो?
दाइ।
धेरै दिन पछाडि भेट भयो नि त केटा हो। खोइ त तिम्रो जिप?
जिप बुवाले लिएर जानुभएको।
मेरो अस्ति के थियो भने यहाँ हाम्रो आन्टीकोमा पैसा तिर्नुपर्ने थियो नि त। आन्टी खोइ त, आन्टी खोइ त ओइ, कति थियो र हाम्रो दाम?
खै त्यो एकचोटि मम्मीलाई पनि सोध्नुपर्छ, मलाई थाहा छैन।
हाम्रो हिसाब मिलाउनु कति थियो भन त?
के भनिदिनुहुन्थ्यो मम्मीले?
होइन पैसा माग्थेँ त्यो जस प्रिदेवसँग भन्नुहुन्थ्यो कि।
पैसा माग्दै हुनुहुन्थ्यो? ए मैले फाइनली चाहिँ दराजको पैसा तिरेको थिइनँ, दराज चाहिँ लगेँ होइन आन्टीसँग, आन्टी पठाइदिनु भनेर भने, अनि आन्टीले अटोमा हालेर पठाइदिनु, अनि पैसा चाहिँ केही दिन पछाडि दिन्छु भनेको मैले त्यो बिर्सिरहेको थिएँ होइन। थुप्रो दिन त भएन, 10-12 दिन भयो होला, कति दिन भएर मैले लगेको।
अनि त्यस्तै भयो, त्यस्तै भयो।
के मान्छेले मम्मीको खानालाई त भने होइन नि।
कुरो बुझ्दा त्यसै त्यसै छ है।
टायर पनि फेर्ने फेर्ने बेला भएको छ मिलाएर।
टायर पनि फेर्ने बेला भएको छ होइन।
टायर पनि चिल्लो भएछ त है।
सो अब चाहिँ हामी चाहिँ साइकलमा जान्छौँ। साँच्ची भन्नुभएको थियो?
साँच्चै भन्नु
ए ल नि त कुरा गरौँ होइन त्यो आन्टीलाई अहिले भनेर।
के
ल म दिन्छु ल्याएर, मेरो अर्को महिना है त, अर्को महिना हुन्छ 10-15 दिन पछाडि।
जाने होइन त, जाने होइन त, हुन्छ हुन्छ भयो।
ल 10 महिना 10-15 दिन पछाडि चाहिँ हामीले दिन्छौँ होइन।
के छ?
Hello bro,
Big fan big fan.
thank you bro. Hello hello.
होइन प्रिदेव जोशीलाई भेटेछ गाइजहरू मैले त्यहाँ।
ओहो हो चाहिँ म निस्किन आँटेको होइन, जाने काले भाइ पनि हामीसँग घुम्नलाई,
काले भए पनि जाने कि
जाने कता जाने पहिला?
साइकलमा लिनु न, साइकल छ एउटा लिएर हिँड्न।
तर बजार जानुपर्छ भाइ। यतिरो साइकल कसको यो तिमीहरूको काम गर्ने मान्छेहरूको?
ए जसको लाँदा नि हुन्छ।
साइकल लिएर हिँड भाइ।
म यहाँ घरमा पुर्याएर
ए भाइ त्यसो नगर हो, पर्दैन भाइ।
लिएर जाऊँ, लिएर
ओए नजाउ नजाउ भाइ चाहिँ कुच्चो चुच्चोले। ल भाइ जाऊ जाऊ। यो भाइ दरो यहाँ सामानहरू तरकारी भातै खाएन क्या भाइले?
मासु लिएर गइस्? मासु
मासु भात तरकारी त यतैतिर लिएर राखेर जस्तो। ल मामा अहिले एकछिन भेटौँ है त, कि जाने तपाईँ पनि?
मामा पनि साइकल लिएर जाने।
जाऊँ न त जाऊँ, सुट्टाहरू खुवाइहाल्छु म। सुट्टाहरू दामहरू त छ नि हल्का, त्यो त एक्स्ट्रा कहिलेकाहीँ चाहिन्छ नि त। मैले बटुवा आज घरमा यतैतिर छोडिहालेछु।
भान्जा हिँडेपछि मामाले त तिर्नु परिहाल्यो, भान्जालाई तिराउने कुरा आएन।
दिमाग खराब भइगयो नि। त्यो तिराउने कुरा आएन त्यही त। सो अब चाहिँ फाइनली हामी जाँदैछौँ।
आज साइकल यात्रा दुईटा भइगयो नि।
ए साइकलमा हो अङ्कल घुम्ने।
ल ल ल,
ल अङ्कलको पनि दोकान छ,
सानो सानो छ, एक नम्बर एकदम सानो सानो घुम्ती पसल छ।
अङ्कलको पनि दोकान छ होइन सर। ल तपाईँको ढुक्क भएर बस, तपाईँकोमा पनि हामी व्यापार बिजनेस गरिदिन्छौँ।
हजुर हजुर।
ल क्रेडिटमा भन्ने कुरा चाहिँ आन्टीलाई अङ्कललाई थाहा छैन होला। सो म चाहिँ साइकलमा बसिसकेँ, अब लाग्यौँ हामी बजारतिर। ल ओ my God, ओ पछाडि फर्केर, ओ तिमीहरू नहेर, तिमीहरू नहेर है त्यो पछाडि म मात्र हेर्छु। क्या दामी केटीहरू हो, तर हेर्न मिलेन किनकि हामीले भ्लगमा छौँ, भ्लगमा केटीहरू अब नहेर्ने है। केटीहरूले चाहिँ हामीले हेर्नु पऱ्यो है त। एकछिन बरु यतातिर नाटक पारौँ न, एकछिन बस्छौँ न होइन। यता साइडमा यसो साइकलको यसो च्यान च्यान बनाऊ बनाऊ, चेन चेन बनाऊ बनाऊ। अब हामी चेन चेन बनाउने नाटकले चाहिँ हामी हल्का हेर्ने हो होइन। के भन्नु त अब त्यो मिलेन, अरू त्यो सटै यसो गरेर हेऱ्यो भने त साला रन्डा बोका रहेछ भने नि त। ओ साइकलको च्यानै खुस्केछ हाम्रो त होइन, साइकलको च्यानै खुस्केछ।
ब्यारिङको जाम लागेको हो कि चेनै खुस्केछ, अब लागिसक्यो। टायर यहाँ रहेछ,
यहाँ नट सर्ट झरेछ कहाँ, अब 5 मिनट लागिहाल्छन् बनाउन हामीलाई।
ब्रेक सेक लुज हुन्छ,
हाम्रो साइकलको नटै खुस्केर तनाव भइगयो नि हामीलाई त। तनाव भयो। अब अलिक परतिर गएपछि फेरि नट झर्छ, जाम जाम।
हामी मेन्टेनेन्स गर्छौँ होइन।
सो फाइनल्ली साइकलमा चढेँ होइन, अब लाग्यो जो साइकल हाम्रो साइकल ठिक भयो, तर अलिक स्पिड कुद्दैन होला, मान्छे हिँडेको जत्तिकै स्पिड कुद्छ होला होइन।
ट्राफिक गर्नुपर्छ।
सो फाइनल्ली
हजुर
फाल्ने बेला अरे ब्रान्डेड साइकल हो, ब्रान्डेड। जाऊँ जाउँ अगाडि साइकल फाल्ने कुरा गरौँ।
हेर्छु यो इन्स्टाग्राम, ल इन्स्टाग्राम।
मैले भन्दैसकेँ इन्स्टाग्राम। सो इन्स्टाग्राममा अब मलाई फलो गर्छ होला होइन। अगाडि पनि 3जना मैयाहरू छ है, तर हामी मैयाहरू कसैलाई नहेरिकन जाने हो।
अनि
ओ
कस्तो पार्दिएको
क्या क्या दामी दामी रोडहरू हौ, अम्बो क्या बवाल रोडहरू। ओए हामी यतातिर आइसकेपछि हामीले फेरि तिनीहरूलाई देख्दैनछौँ कि, हाम्रो क्यामेराबाट पनि देखिरहेको हुन्छ नि त पछाडि। तिनीहरू चाहिँ हामीले अगाडि आइसकेपछि तिनीहरूले हामीले हेर्दो रहेछ क्या, फिर्की फिर्की हेर्न त मन रहेछ नि मैया हो होइन।
किन हेर्नु?
अगाडि पो देख्न नसकेको।
चिक्नी चमी मामालाई चाहिँ अनुहार मामाको
क्याप खोजिम न, क्याप क्याप।
ताक्लुमा हिँडाउन न ताक्लुमा। ओ 1 2 3।
बाहुन केटा,
बाहुन केटा 1 2 3।
सो अहिले चाहिँ हामीले
आज मेरो नयाँ स्टाइल है, नयाँ लुक्स हो, नयाँ केटा।
नयाँ लुक्स ल।
अहिले चाहिँ हामी जाँदैछौँ। अब चाहिँ गए पछाडि चाहिँ यो हल्का यसो मेरो गाँडमा ढङढङ गऱ्यो होइन, किनकि यो साइकलमा थोरै हावा रहेछ। अब यो साइकलमा चाहिँ थोरै हावा हालेर चाहिँ हामीले पम्प पेलेर चाहिँ हामीले बजारतिर निस्किनु पर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ हामीले के हुन्छ भने हाम्रो हजुरबाउको लागि दबाई खोजिदिनु पर्ने हुन्छ होइन, बुत्ला उफार्ने मुखको यतातिरको होइन। अनि त्यो गरे पछाडि चाहिँ अरू अरू हाम्रो कार्य हुन्छ। ओ ब्रो हेलो हेलो, ल धन्न यसले चाहिँ मलाई हात हल्लायो, चिन्यो यो ब्रोले चाहिँ मलाई होइन। नचिनेको भए त यो मान्छेको फेरि मोबाइलै नभएको मान्छे हो नि त होइन। त्यो अँ यहीँ अगाडि साइकलमा हाल्ने।
हाल्यो।
त्यहाँको दाइको एउटा डायलग बाजी पनि सुनिदिउँ। सुइया ए
साइकल बनाउने ठाउँै आइपुगेछ त।
के छ, मेरो हात खाली छ नि त।
ल्याउसँग त दोस्त।
हो,
ओ
तपाईँको साइकल बनाउने ठाउँ यही हो?
साइकल ए मेरो यो मेरो भुपू साइकल बनाउने ठाउँ यो हो, यो
मैले पनि साइकल यहीँबाट किनेको।
यहीँबाट किनेको?
अँ, यो दाइ खतरा हो नि त।
अँ भाइ तिमी मेरो भ्लग हेर्छौ? हेर्दैन? ए यो भाइको मोबाइलै रहेनछ, हो किन भन त? तिम्रो यो भाइको त मोबाइलै रहेनछ। भाइ तिमी हेर्छौ हेर्दैन? तिमी भ्लग हेर्छौ हेर्दैन मेरो भिडियो?
बनाइदिएको मेरो साइकल।
अँ हेर्छौ हेर्दैन? ए यो भाइको पनि रहेनछ मोबाइल। ए यो भाइको त मोबाइलै रहेनछ,
ओपी भाइ, ओपी भाइ।
रहेनछ यो भाइको त मोबाइलै। तिमीलाई मम्मीले पनि मोबाइल चलाउनु नदिने रहेछ। तपाईँ त हेर्नुहुन्छ नि? ए तपाईँ त हेरिहाल्नुहुन्छ नि, आफ्नै बुढाको कहिले काहीँ आउँछ तपाईँको होइन?
ए म त
ल मेरो साइकलमा हावा हाल्नुपर्ने छ, कहाँ छ पम्प?
पम्प होइन यहाँ डिजिटलले
ल यहाँ त हाम्रो दाइले त यो डिजिटल हालिसकेको छ यस्तो वाला क्या यो हुन्छ नि, तर यसको लागि त चार्ज लाग्छ होला नि त पैसा।
लाग्दैन मेरो पसलमा फेरि।
हेर्छु हेर्दैन मेरो ब्लग? ए भाइ त रहेछ मोबाइल, आमा तिम्रो त इन्टरनेट पनि धेरै सुविधावाला छ, खतरा रहेछ। ल ल भरे हेर है, दे मेरो भ्लग नहेर्ने मान्छेको त मोबाइलै छैन जस्तो हो के। सो अब लाग्यो हामी बजारतिर हाम्रो हजुरबाउको दारीको त्यो हुन्छ नि कपाल भुत्ला उखाल्ने औषधि हामी खोज्दैछौँ होइन। सो हामी जाँदैछौँ बजारको अगाडि, हामीले साइकलमा हावा पनि हालिसक्यौँ। सो चिलमा यो अङ्कललाई सोधौँ है त। अङ्कल तपाईँ भिडियो हेर्नुहुन्छ मेरो? चिन्नुहुन्छ मलाई? रुक्नुहुन्छ? हजुर चिने चिने जस्तो लाग्यो होइन?
कसको छोरा हो?
मेरो बुवाको नाम बमबहादुर श्रेष्ठ, तपाईँ चिन्नुहुन्छ?
कहाँ हो घर?
ए मोतीगढा हो मेरो।
बमबहादुर?
अँ चिन्नुहुन्न?
ए नाम त सुनेको छु जस्तो लाग्छ।
मोबाइल सोबाइलमा कहिले तपाईँले हेर्नुहुन्न?
के नाम तिम्रो नाम के भन त?
मेरो नाम त्रिदेव जोशी हो।
के ऱ्यापहरू गाउँछौ?
हल्का ऱ्यापहरू हानिदिन्छ हल्का।
ल
ओके बोली पनि सुन्नु न त मेरो यो अङ्कल हल्का दिउँ क्या हो यहीँ?
ल बधाई छ। ओके परेन हेरौँला नि त।
ल हुन्छ नि त।
ल
ल म यसो भिडियोमा हेर्नु है त मेरो ऱ्यापहरू है।
thank you बाबु।
ल तपाईँको छिमेकीले पनि तपाईँलाई भनिदिइहाल्छ। ल ल नत्र अङ्कललाई कि दिउँ अङ्कल हल्का ऱ्याप स्याप हानिदिउँ क्या हो रोडीमा। म त फेरि एकदम ठुलो कलाकार हो क्या, म त लाजै लाग्दैन मलाई त, जता पाएँ त्यति पनि गीत गाइदिन्छु म त। ल तपाईँले भनिहाल्नु भयो, लाग्यो अङ्कल। ल सो हामीले चाहिँ अगाडि के हाम्रो नजारा चाहिँ के देखिरहेको छौँ भने हामीले चाहिँ म्यादी पुलिसहरू देखिरहेको छौँ होइन। एक राउन्ड मार्नुमा अलिकति परतिर पुगेर भनौँ न त होइन। सो हुन्छ नि हामीले चाहिँ म्यादी प्रहरीहरू देखिरहेको छौँ, हाम्रो यो साइडै साइडमा छ होइन। मतलब 40,000 रुपियाँ आइहाल्यो अब है, 40,000 रुपियाँ अब कहिले आउँछ होला 40,000 रुपियाँ? अब सोधौँ न त, ल एक घुमाएर सोधौँ न त, साइकल घुमाएर सोधौँ न त। ल अब म्यादी सके पछाडि त अब दामहरू आउने अब सुरु हुन आँट्यो नि त। दामहरू मतलब हुन्छ नि म्यादीको चाहिँ अब म्यादी बम पुलिस म्यादी पनि होइन, बम पुलिस खाए पछाडि होइन अब आउँछ नि त दाम। ओहो भाइहरू thank you भाइ, thank you thank you, oh thank you. So अब म्यादी ब्रोहरूलाई चाहिँ सोध्नुपर्छ है त, म्यादी चुनाव कहिले सकिन्छ होइन, चुनाव सके पछाडि दाम आउँछ नि त। Thank you भाइ, thank you. अब चुनाव तपाईँहरूको छुट्टी कहिले हो? पासिङ आउट 7 गते? 7 गते 40,000 दाम आउँछ होइन त्यस पछाडि त 1 लाख त आएको आएकै हो, 40,000 होइन। म जुने भयो, म पनि म्यादीमा भिड्नु भएर भनेको है, मेरो एउटा साथी मात्र लाग्यो। हजुर अँ फर्म भरेको थिएँ मैले, फेल त के हुन्थ्यो र म त जाने बित्तिकै अगाडि भित्रबाट हजुर तपाईँ वरिष्ठ आउनुहोस् तपाईँ भनेर दिन्थ्यो होइन। सो म्यादीहरूलाई पनि मोज हुन्छ। अब 40,000 रुपियाँ फ्याट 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 फ्याट। अब यतातिर जानुपर्ने हुन्छ हामीले। हेलो चिन्नुभयो मलाई ब्रो? ए ठिक छ नि त, यो मान्छेको पनि मोबाइल रहेनछ। ल यो मान्छेको पनि मोबाइल रहेनछ। अँ सुन्नु न, हाम्रोमा हेयर क्लिनर छ, हेयर क्लिनरै छैन, कामै नलाग्ने मेडिकल रहेछ त, एउटा सामान पनि पाउँदैन। सो अब चाहिँ हामीले चाहिँ हाम्रो हजुरबाउको लागि चाहिँ हुन्छ नि हेयर क्लिनर भन्दा पनि हामीले चाहिँ के किनिदिनु पर्ने हुन्छ, त्यो 400-500 रुपियाँमा पाउँछ एउटा त्यो सुई सुई मिसिनवाला खुर्रो खुर्रो बनाउने हुन्छ नि त, त्यो सेभिङ गर्ने त्यो मिसिन हो, त्यो किनिदिनु पर्ने हुन्छ, किनकि म्यादर चुत कतै पाएन।
जाऊँ अब चिया खानलाई। सो अहिले चाहिँ हामी चिया खानुभन्दा अगाडि पनि हामीले चाहिँ 20-20 रुपियाँको खरबुजा खानुपर्ने हुन्छ होइन। यो एरियातिर पाउँछ 20-20 रुपियाँको खरबुजा। हामीले तिनजनाको खायो भने 20 20 20 60 लास्टै पैसा खर्च हुँदो रहेछ त। यहाँ उता मैले चिनेको छु त्यहाँ। फाइनल्ली भेट भयो आन्टीसँग। आन्टी खरबुजा काट्नुहुन्छ तपाईँ? त हामीलाई काटिदिनु न त आन्टी, यसलाई चाहिँ काटिदिइहाल्नु न त, म खाइहाल्छु।
नुन पानी छर्दिनु,
कुदाउने खानु पर्दैन,
हँ छरिदिनु न त, ल नुन पनि छरिदिनु नि त।
नुन पानी छर्दिनु।
भयो भयो भयो, त्यो हामी अहिले
नुन छर्दा मिठो हुन्छ र।
नुन छर्दा एकदम मिठो हुने रहेछ होइन।
भाइ कसरी थाहा छ तपाईँले खाउँदा?
सो अहिले चाहिँ हामीले खरबुजा खाइसक्यौँ होइन। मैले अस्ति त्यहाँबाट लिएको थिएँ, त्यहाँबाट लिँदाखेरि चाहिँ अलिकति त्यस्तो राम्रो थिएन, तर यो आन्टीकोबाट एकदमै राम्रो रहेछ। आन्टीकोबाट सबैले लिइदिनु होला। ल हेलो हेलो। चाहिँ हामीले खरबुजा खाएर हामी निस्क्यौँ होइन। अब चाहिँ हामी चाहिँ कटुवाल हो कि के हो, ए यता होइन, यता अलिक तलतिर चाहिँ हामीले चाहिँ चियाको अड्डा सीता दिदीहरूकोमा चाहिँ हामीले चाहिँ चियाको हामीले अड्डा बनाएको छौँ होइन। त्यो अड्डामा गएर चाहिँ हामी चिया र सुट्टा नमारिकन फेरि बजार आएको फेरि ल्याङ हुन्छ नि त, बजार आइयो के गरिएन जस्तो हुन्छ नि त। सो हामीले चाहिँ यहाँ साइकललाई चाहिँ यतातिर व्यवस्था गर्नुपर्ने हुन्छ। ओहो हो, यतातिर भित्र बाहिर त नो पार्किङ छ नि त, रुल्स त फलो गर्नु। यिनीहरूको बाइकहरू चाहिँ धुलो हानिदिनु पर्यो, मतलब हुन्छ नि। यहाँ नो पार्किङ लेखेको छ कि उतादेखि यहाँ पार्किङ गर्नु पाउँदैन, तर चोरहरू पार्किङ गरेको छ अनि हामी पनि गर्दैन। नो पार्किङ छ नि दाइ यहाँ, त्यहाँ नो पार्किङ छ नि त्यहाँ, तर गर्दिनँ बालै भएन। दिदी हामीलाई 3 कप चिया अनि एउटा सुट्टा है त। ल दामी हुन्छ कि आगोमा पकाएको चाहिँ अलिकति टेस्ट पनि अलिक फरक हुँदो रहेछ नि है दिदी।
हजुर, एकदम फरक हुन्छ।
खोइ त अनि आज तपाईँको श्रीमान खोइ त खोटाङ?
खोटाङ जानु रहेछ। हजुर, भोट हाल्न।
ए सो हाम्रो फाइनल्ली चिया आइसक्यो। ल चिया भयो। हामीले चाहिँ 10 रुपियाँ भेटिसक्यौँ है।
हो यो चाहिँ 10 रुपिस है, 10 रुपिस।
मेरो त होइन होला, मेरो त आफ्नै छ यहाँ दाम, मेरो त होइन, गोजीतिर हाल।
के अरे भेटेको माल गोजीतिर
मैले सुनेको थिएँ क्या, अब आफूले पैसा भेट्यो भने के हुन्छ भने, ठिक छ ब्रो, पैसा भेट्यो भने चाहिँ के हुन्छ भने 10 रुपियाँ भेट्यो भने 100 रुपियाँको नोक्सान हुन्छ र त्यसैले त्यसलाई थुकेर हाल्नुपर्छ अरे।
मैले टेकेर हालिसकेँ थुकेर।
टेकेर हाल्नुभयो ल ठिक छ नि त, भेटेको माल गोजीतिर हाल है। Hello bro,
खोइ त साइकल
thank you भाइ, thank you. हाम्रो के कारोबार बिर्सिनु भयो क्या तपाईँले?
छैन नि बिर्सेको, छोरालाई सम्झिरहेको छु।
छोरालाई सम्झेको, छोराको कारोबार सम्झेको,
छोरालाई नै सम्झेको नि, कारोबार मात्रै नभएर।
दुइटै सम्झेको होइन त?
हो त,
ल ठिक छ नि त आन्टी, तपाईँको म पैसा एक दिन चुक्ता गरिदिन्छु, छिटै चुक्ता गरिदिन्छु, हुन्छ आन्टी? ल ढुक्क भएर बस्नु तपाईँ।
भइहाल्छ नि। अब त त्योभन्दा नि अर्कै पार्टी खानु छ छोराको।
अर्कै पार्टी, कस्तो पार्टी भन्नु त?
खै के के को पार्टी बाँकी नै छ।
हाम्रो बाउले जितेको पार्टी?
बाउले जितेको पार्टी पनि खाने।
बाउको मतलब मतगणना नै भएको छैन होइन, जित्छ?
अब हुन्छ नि त। ए परिपक्का नजिते पनि पिकनिक खाने हो
ल नजिते पनि पिकनिक खाने, यो ढुक्क भयो मलाई, खुसीले खाने।
एकदम खुसीले। अरूले चाहिँ हारेकोमा दुखेसो गर्छन्, हामी चाहिँ हारे पनि जितेसो सर खाने हो के। यतिको खटेर हिँडिएको छ,
हामी ढुक्क छौँ कि हाम्रो ड्याडीले हार्नुहुन्छ भनेर होइन, होइन हामी जित्नुहुन्छ भनेर।
जित्नुहुन्छ भनेर।
ल जेसुकै भए पनि ल आन्टी म लागेँ त। ल छोरालाई काना खुसी खुसी गर्नु पर्दैन, एक एक ल्याइदिन्छु,
किन एक एक ल्याइदिनु?
ल्याइदिइहाल्छु नि ल हिसाब गरेर।
जाने अब।
अँ जाने। सो लाग्दैको अब आन्टीलाई पनि भेटेँ एकदम। यहाँ पनि एउटा हाम्रो उधारो खाने अड्डा हुन्छ हाम्रो यहाँ, यो आन्टीले पनि अङ्कल चिनेको मान्छे हो होइन। सो म चाहिँ लागेँ, ल लागेँ म, ल आन्टी म लागेँ त। लिची पाकिसक्यो भाइ। सो एक गोजी भइसक्यो मेरो चाहिँ, यस्तो भइसक्यो लिची पनि। एउटा नअटेर मैले चाहिँ एउटा त हातैमा बोकेर हिँडेको छु, जस्ट एउटा हातले साइकल कुदाउँदै बोक्दै क्या हुन्छ नि त, बोक्नु त पऱ्यो नि त। एउटा अटेन जे होस् अब घर लगेर खान्छु होइन। आउँदा आउँदा चाहिँ मलाई सामान भिडाइदियो, तपाईँ देख्न सक्नुहुन्छ पछाडि सामान बोकेर आइदिनु पऱ्यो। त्यहाँ लाउरे भएको घरमा भाडामा बस्ने मान्छेहरूले भिडाएको मलाई सामानहरू होइन। सो अहिले चाहिँ म जाँदैछु, पहिले पनि आफ्नो घर, मेरो घर चाहिँ यहाँ छ, अब ऊ त्यहाँ परतिर लगेर छोडिदिनु पर्ने हो सामान, त्यहीँ रोडैमा फ्याँकेर हिँडिदिन्छु म पनि। सो मैले चाहिँ रोडमै फ्याँक्दै होइन, अब चाहिँ म घर फर्किन्छु। साइकलमा ओभर गलिसकेँ म, साइकलमा त्यही फालिदिएको, अब चोर्दैन। आलु लिएर आएको रहेछ, एक बोरा आलु पाहाडबाट आएको थियो नि त, अनि ल्याइदिएको रहेछ। मैले चाहिँ यहाँ साइकलमा ल्याइदिएको किनकि म तगडा मान्छे हो नि त, म त यहाँ भरियै भइसक्यो यार। सो अब चाहिँ मैले यहाँ घर अगाडि आइसकेँ। अब चाहिँ मैले यहाँ साइकल यतातिर पार्किङ गरेर मेरो अड्डै यहीँ भयो साइकलको। मा फेरि मेरो भाइले बाइक चोरेछ। ओ आन्टी लिची खाने 10 रुपियाँको गोटा, 10 रुपियाँको दुईवटा किनेर लिएर आएको लिनु।
मेरो बनाइदेऊ न ऊ त टिकटकको।
बनाउनु नबनाउनु आफै,
बनाउनु त बनाएको, तिम्रो उसमा हालेको प्रिदेव जोशी 07 फ्यान क्लब के हो?
मेरो फ्यान पेज हो त त्यो, मेरो फ्यान पेज होइन क्या त्यो। आन्टीले चाहिँ फ्यान पेजमा सेयर गर्नुभएको रहेछ, त्यो फ्यान पेज चाहिँ मेरो होइन।
अनि कुन हो त तिम्रो चाहिँ?
हँ मेरो आफ्नो आइडीबाट त हाल्न मिल्दैन।
तिम्रो चाहिँ कुन हो त?
सो तपाईँ त्यहाँ ऊ फ्यान पेज हो क्या, त्यो फ्यानहरूले बनाएको, म त्यो फ्यानलाई नै चिन्दिनँ।
बुझ्नुभयो नि? जो म चाहिँ अब हिँडी रुम आइसकेँ, घर आइसकेँ होइन। मेरो कुखुराहरू चाहिँ यहाँ छ। यसको फेरि यसलाई चल्ला, ओ चल्ला काटिदिइसकेको छ, यसले फेरि दुई लट हानिदिइसक्यो, अन्डाबाट पनि चल्ला निकालिसक्यो, चल्लाबाट पनि ठुलो भइसक्यो, रात भइसक्यो। अनि आन्टीहरू सब यहाँ बसिरहेको छु। Uncle
Hi big fan, hello.
aunty सब तपाईँहरू यहाँ किन बस्नुभएको बाहिर तपाईँहरू थाहा छ भनौँ म? होइन, अङ्कलहरू नआएर यहाँ बाहिर बसेको
भन्नु त किन बसेको? ठिक सही कुरा, you are absolutely correct.
हो किन भन्नु त? होइन, अङ्कल आएको भए भित्र तपाईँ अहिले सटर लगाइसक्नुहुन्थ्यो होला।
म त लाउँदिनँ, गर्मी हुन्छ।
यो आन्टीको फेरि तनाव फ्यानै छैन। यो आन्टी पनि आउनुभयो। यो आन्टीको चाहिँ भोलि बहिनी आउँदैछ होइन। अनि कहाँबाट आएको अरे तपाईँको बहिनी? काठमाडौँमा ब्याङ्कमा जागिर खानेछ। अब मेरो भोलि फेरि मोज हुने भयो, रमाइलो हुने भयो मलाई होइन,
हो त, मलाई त भेट्ने बित्तिकै नमस्कार गर्दा नि हुन्छ बहिनी, किनभने बहिनीसँग भेट्छु भनेको अस्तिदेखि।
रमाइलो हुने भयो। अस्ति मतलब हुन्छ नि म एकदम धेरै बिजी भएँ। यो आन्टीले चाहिँ आफ्नो बहिनीलाई पठाइहालेछ माथितिर बोक्सेतिर। सो भोलि चाहिँ आउँदैछ, जस मजा आउने हो भोलि। सो अनि के छ भने मलाई चाहिँ मेरो एउटा सब्सक्राइबर ब्रो चाहिँ आउनुभएको रहेछ होइन। सब्सक्राइबर ब्रो चाहिँ इन्डियाबाट चाहिँ भेट्न आउनुभएको रहेछ, मलाई अघिदेखिको वेट गरिराख्नु भएको रहेछ होइन।
हेलो, मलाई एकदम खुसी लाग्यो हजुरलाई भेटेर है।
जस खुसी लाग्यो तपाईँ आउनुभयो यार,
सधैँभरि तपाईँलाई कुरिरहेको।
इन्डियाबाट आउनुभएको है,
हजुर हजुर, म इन्डिया बस्छु, दिल्ली बस्छु म चाहिँ।
एक्लै आउनुभएको?
अहिले एक्लै आएको छु। तपाईँलाई त नचिने त खुस होला अहिले। एक।
जस एकदम खुसी लाग्यो। अनि सो आजको भिडियो चाहिँ यहीँ इन्ड हुन्छ होइन। Thanks for watching. अनि जे तपाईँलाई भिडियो मेरो रमाइलो लाग्यो भने चाहिँ हुन्छ नि अब लाइक गरिदिनु होला, रमाइलो लागेन भने त अब म के भन्छु, जबरजस्ती मैले भनेर तपाईँहरूले सब्सक्राइब गर्दा भन्दा गर्नुहुन्न होइन। Thanks for watching, bye bye guys.